पलभरको खुसीले पनि मन कति शान्त हुँदो रहेछ। अनि कसैको साथ पाउँदा पनि मनले खोजेको मान्छेसँग दिन बिताउनु र समय गुजार्न कति रमणीय हुँदो रहेछ। लाग्छ सम्पूर्ण दुनियाँ नै सुन्दर छ, लाग्छ स्वर्गको बाटो नै हिँडिरहे जस्तो। नराम्रा चिज पनि कति सुन्दर हुँदो हो। ओइलाएको फुल पनि उसको स्पर्शले कति सुन्दर अनि सुगन्धित जस्तो लाग्छ। कहिले पनि नसके हुन्थ्यो ती दिनहरू, हरपल उसैको साथमा रहेर उसको आँखा हेऱ्यौँ जस्तो। सोच्दा पनि कति आनन्द लाग्छ, कति सन्तुष्ट दिन्छ त्यो आभास अनि त्यो भावनामा लुकेका नयनका भावहरू। कुनै कुराको कमी हुन्न, जीवन नै पुरा भए जस्तो आभास दिलाउँछ उसको एक भेट अनि मिठा मुस्कान रूपी कोमल निश्चल मुहारले। न त आए कुनै इच्छा, न त आए केही आकाङ्क्षा, बस उसैको सामिप्यको आभास मात्रै। उसैको मुस्कान वरपर उड्ने रहर अनि उसको निश्चल नयनभित्र हराउने चाह। उफ, सोच्दा पनि कति रमणीय अनि पुरै शरीरमै करेन्ट लागे जस्तो। कहिलेकाहीँ त लाग्छ उसको मुस्कानको वेगले यसरी उडाइदिन्छ कि मानौ म उसैको संसारको भुमरीमा हराइसकेको छु। उडाएर उसैको दुनियाँमा लगी आफ्नै अँगालोमा लुकाइराखेको छ, कसैले नदेख्ने गरी, कसैले खोसेर टाढा लान नसक्ने गरी। कता कता मेरो मनमा पनि त्यही चाह पलाए, उसैले अँगालोमा बेरी सारा जीवन बिताउँ जस्तो, हरेक खुसीका पलहरू उसैले नै समर्पित गरौँ जस्तो। जब उसको नयनमा हेर्थे लाग्थ्यो मलाई नै खोजेको जस्तो, मेरो लागि नै उसले यो संसारमा आँखा खोले जस्तो। उसको हरेक अङ्ग, हरेक कुराहरू र हरेक सानादेखि साना आभास पनि मेरो लागि बनेको जस्तो लाग्छ। यो मेरो मनभित्रको चाह थियो, म भावनावश उसैको कल्पनाको दुनियाँमा हराउन मन लाग्छ। भविष्य कसले देखेको छ र पछि उनी कुन हालमा हुन्छन् या म कस्तो हालमा हुन्छु कसैलाई थाहा हुन्न। भविष्यमा उनी मेरो नहुन पनि सक्छ, तर पनि मेरो लागि नै दैवले सजाएको जस्तो मनमा हुन्छ। लाग्छ मेरो लागि नै लेखिएको होस् उसको जीवन, उसको हरेक त्यो मिठा र सुमधुर मुस्कान मलाई नै बनाउनका लागि या मेरै लागि समर्पित गरेको जस्तो लाग्छ। भविष्यको कुरालाई भविष्यको जिम्मामा छाडी म फेरि पनि आफ्नै मनको कल्पनामा डुब्न पुग्छु। सायद मेरो मनले पनि स्वीकार्नै छोड्यो होला कि उसको कल्पनाबाट टाढा जान। त्यसैले होला उसको कल्पनाबाट टाढा जान हजार कोसिस गर्दा पनि म उसको यात्रा कल्पनाबाट अलग हुन सकेकै छैन। उसलाई यो निर्दोष अनि लाचार मनबाट हटाउन सकेको छैन, निकाल्न सकेको छैन। आफैदेखि डर लाग्छ अब त, अनि आफैसँग प्रश्न सोध्न पुग्छु, कतै मेरो यो जीवन उसैको कल्पनामा पो बित्ने हो कि, उसैको यादमा पो अन्त्य हुने हो कि? कुन्नी कुन कुराको कुन क्षणको गुनासो यो। अझै पनि मनमा छिनो आश पनि बाँकी नै छ। सुनसान बाटोलाई हेरी आफै पनि मनले भन्दैछ, हेर तेरो मनको परी त्यही बाटो हुँदै आउनेछ। अनि न्यानो अँगालोमा बाँधेर सारा संसारको खुसी अनि माया दिनेछ। म पनि मनको कुरा सुनि एकहोरो उसकै कल्पनामा डुब्दैछु, उसको यादमा आफूलाई हराउँदैछु। शून्य हुन्छ कहिलेकाहीँ तिम्रो मुहार हेर्न नपाउँदा, शून्य हुन्छ कहिलेकाहीँ तिम्रो मुहार हेर्न नपाउँदा, छटपटाउँछु सधैँ तिम्रो यादमा, तिम्रो बोली सुन्न नपाउँदा। छटपटाउँछु सधैँ तिम्रो यादमा, तिम्रो बोली सुन्न नपाउँदा। खोजिरहन्छु हरेक क्षण, तिम्रो आकृति आउँछ आँखा अगाडि। भगवानसँग पनि झगडा गर्छु कहिलेकाहीँ, तिमीसँगको दूरी लम्बिँदा। भगवानसँग पनि झगडा गर्छु कहिलेकाहीँ, तिमीसँगको दूरी लम्बिँदा। कुरिरहन्छु सधैँ तिमीलाई अनि तिम्रो मुस्कानलाई पनि। शरीर त यतै छ मेरो, तर मुटु भने तिमीसँगै। जति खास छ मेरो मुटु, त्यति नै खास छौ तिमी। सायद बिना मुटु जिउँछु पनि होला, तर तिमी बिना सक्दिनँ जिउन। त्यसैले त आफ्नै माया नलागे पनि तिम्रो अथाह माया लाग्छ। त्यसैले त आफ्नै माया नलागे पनि तिम्रो अथाह माया लाग्छ। किनकि तिमी मेरो जिन्दगी, तिमी नै मेरो संसार। किनकि तिमी मेरो जिन्दगी, तिमी नै मेरो संसार। कहिलेकाहीँ यसै सोचमा डुब्न पुग्छु अनि आफैसँग प्रश्न सोध्ने गर्छु, जिन्दगीमा मायाको कति महत्त्व छ? माया नभए जीवन कस्तो हुने हो? यस्तै यस्तै कुराहरू सोध्न पुग्छु अनि आफैसँग आफै हाँस्दै मनले यसो भन्ने गर्थ्यो, यदि माया नहुने हो भने संसारै हुने थिएन। मानव जाति मात्र त नभनौँ, कुनै पनि जीव जन्तु कुनैको अस्तित्व नै हुने थिएन। मानवदेखि लिएर सानोदेखि सानो जन्तुमा पनि माया हुन्छ। यही मायाले नै संसार चलेको हुन्छ। माया यस्तो तत्त्व हो जुन हरेकको मन मनमा बसेको हुन्छ। मायाबाट जति भाग्न चाहे पनि कोही भाग्न सकिन्न। यस्तै यस्तै प्रश्न र उत्तरको बीचमा म गहिरो सोचमा डुब्न पुगेँ। घरिके घरिके सोच्थेँ, खालि सोच्थेँ मात्र। आफैदेखि अचम्ममा पर्छु, यति धेरै सोच केका लागि अनि यति धेरै छटपट कसको लागि? जीवनमा कसैको साथको आवश्यकता पर्छ। भरपर्दो साथले नै जीवनलाई सुन्दर अनि पूर्ण बनाइदिन्छ रे। के अब मेरो एक्लो जीवनमा कसैको साथ नै चाहेको हो र? साँच्चै म कसैको माया र आवश्यकताबाट वञ्चित नै भएको हो त? किन हुन्छ यस्तो सधैँ एक्लोपनको आभास अनि किन हुन्छ सधैँ कसैको पर्खाइ? के अब म एक्लै जीवनलाई अघि बढाउन नसक्ने भए त? यो मन किन सधैँ कसैको पर्खाइमा तडपिन्छ? हरेक पल हरेक क्षण किन आतुर हुन्छु कसैलाई भेट्न? थाहा छ मेरो लागि कोही आउँदैन। सबैले त भन्ने गर्थे मानिस एक्लै आएको हो, एक्लै मर्नुपर्छ र एक्लै नै मर्छु पनि। यहाँ कोही कसैको लागि हुन्न, सबै आफ्नो लागि मात्र सोच्छन्। त्यसैले त पनि अब कसैको पर्खाइमा नबस र एक्लै बाँच्न सिक। तर किन हो कुन्नी यो मेरो मनले मानिरहेको छैन। हर पल हर क्षण कसैको साथ अनि माया खोज्दै डुलिरहन्छु। कहिलेकाहीँ कोसिस पनि गर्छु साथ पाउने, तर जहिले पनि निराश र खाली भएर फर्कन्छु। साँच्चै भन्नुपर्दा जीवनमा यस्तो पल पनि आएको थियो, किन ढाँट्नु। माया पनि पाएकै थिएँ अनि साथ पनि। कति रमणीय अनि सुन्दर थियो ती दिनहरू। उसको हातमा मेरो हात अनि उसको नयनभित्रको सानो नानीमा मेरो तस्बिर। अहिले पनि सोच्दा खुसी लागेर आउँछ। खोइ कुन्नी कुन हुरीले उडायो या कसको आँखा लाग्यो, क्षणभरमै त्यो सुन्दर अनि रमणीय पल कता हरायो कता। त्यो मिठो आवाज, त्यो मनभित्रको कोमल स्पर्श अनि त्यो घायल रूपी नयन कता हरायो कता। अझै पनि याद छ मलाई उसको त्यो न्यानो अँगालो अनि तातो हावा, जुन उसको मुखबाट मेरो कानमा ठोकिएर केही शब्दहरू निस्केको थियो। भन्ने गर्थ्यो, जीवनमा चाहे जस्तो सुकै परिस्थिति आए पनि तिम्रो साथ अनि तिम्रो मायाबाट टाढा जाँदिन। मर्नु परे पनि तिम्रै अँगालोमा मर्नेछु, तर तिमीलाई छोडेर टाढा जाँदिन। अफसोस, तर आजकल उसले त्यो गरेको बाचा कसम बिर्सिसक्या रे। मबाट टाढा, धेरै टाढा गई। कहिलेकाहीँ फेसबुकमा कुरा हुन्थ्यो, भन्थे, मैले तिमीलाई धेरै चोट पुर्याएँ है, सक्छौ भने मलाई माफ गरिदेऊ ल। अनि म पनि भावुक हुन्थेँ, केही बोल्नै सक्दिनथेँ। चुपचाप बस्थे, बस चुपचाप। रुन मन लाग्थ्यो तर कहिले रोइनँ। बस एउटै कविता दोहोऱ्याएर पढ्थे, मनलाई सम्हाल्थे। तिमीले छोडेर त गयौ, तर तिम्रो यादले कहिल्यै छोडेन। तिमीले छोडेर त गयौ, तर तिम्रो यादले कहिल्यै छोडेन। धोका दियौ तिमीले, तर म कहिल्यै रोइनँ। धोका दियौ तिमीले, तर म कहिल्यै रोइनँ। माया त म अझै पनि गर्छु, फर्कदैनौ थाहा छ। साथ खोज्छु अझै पनि, तर मेरो सामु हुँदैनौ थाहा छ। माफी माग्छौ तिमी मसँग, कसरी माफ गरौँ? रिसाएको त थिएन म कहिले, तर माफ गर्ने कारण पनि थिएन मसँग। रिसाएको त थिएन म कहिले, तर माफ गर्ने कारण पनि थिएन मसँग। बाँच्दैछु म अझै पनि, बहाना छ तिम्रो याद। बाँच्दैछु म अझै पनि, बहाना छ तिम्रो याद। हाँस्दैछु अझै पनि, बहाना छ ती मिठा पलहरू। हाँस्दैछु अझै पनि, बहाना छ ती मिठा पलहरू। आज पनि म त्यही मिठा पलहरू सोच्दैछु, त्यो बाटो, त्यो कलेज अनि एक्जामका दिनहरू कति रोचक थियो अनि कति मायाले भरिएका दिनहरू थिए। फेरि फर्कन मन लाग्छ ती दिन, हप्ता अनि फेरि जिस्केर हाँस्दै मायाका कुराहरू गर्न मन लाग्छ। त्यो क्यान्टिनको याद, जिस्किँदै खाएको बिस्किट अनि झुकिएर हेर्ने उसको स्पर्श र मनभित्र लुकिएको केही भावनाहरू। हामी चारजना थियौँ कलेजको क्यान्टिनमा, सधैँजसो जिस्किँदै चिया पिउँदै थियौँ। म भने अरूलाई वास्तै नगरी एकतालले उसैलाई हेरिरहेको थिएँ। उसको त्यो नसालु नयन अनि मिठास भरिपूर्ण हाँसोलाई। अचानक साथीको ठुलो हाँसोले मेरो एकान्ततालाई भङ्ग गरिदियो। म त्यसै तर्सिएँ। यो देखेर सबै हाँस्न थाल्यो। साथमा उनी पनि तालमा ताल मिलाई हाँस्न थाले अनि मलाई व्यङ्ग्य गर्दै भने, यसरी किन हेरेको, आफ्नै घर लाने सोच गर्यो कि कसो? म पनि उसैको हाँसोलाई साथ दिएर हात समातेर तानेर भने, जान्छौ भने त अहिले बोकेर लाने हो। यसरी हात समातेर तान्दा अलि बढी नै तानेछु क्यारे। उनी हुत्तिएर छातीमा टाँसिन् अनि उसको नयन मेरो नयनसँग कुरा गर्न थाल्यो। उसको मुखबाट आएको तातो श्वास मेरो श्वासबाट जिस्किन थाल्यो। एकछिन त पुरै क्यान्टिनमै सन्नाटामा परिवर्तन भएछ। मलाई भने मनभित्रभित्रै खुसी लाग्न थालेको थियो। तर पनि त्यो पल कहिले नजाओस्, सधैँ यसरी नै उसको नयनमा डुब्न पाऊँ, उसको स्पर्श र श्वाससँग यसरी नै बात गर्न पाऊँ, यसरी नै जिस्किरहन पाऊँ जस्तो लाग्यो। एक पलसम्म त हाम्रो नयन जिस्किनै रह्यो, श्वासले श्वाससँग बात गरि नै रह्यो। त्यसपछि उसले आँखा चिम्ली अनि अझ नजिक आई। म अकमक्कमा परेँ, के गरौँ कसो गरौँ भयो। भित्रभित्रै कामिरहे। निधारबाट पसिना तिल तिल पर्न थाल्यो। मैले केही सोच्नै सकिरहेको थिइनँ के गर्ने भनेर। एकपटक त उसको मुहारमा हेरेँ, अप्ठ्यारो लाग्यो अनि अलि पर सरे। त्यसपछि सबैजना गलल्ल हाँस्न थाले। म र उनी सँगै चस्कियौँ। के भन्नु के भन्नु भयो। उनी भने मलाई हेरेर सानो मुस्कान दिँदै भनी टर्पुक अनि क्यान्टिनबाट बाहिर गई। म भने लाजले मुस्कुराइरहेँ। केही पो भन्नै सकिएन। बस उसको नयन र उसको श्वाससँगको बात सम्झिरहेँ। पूर्ण रूपमा दोधारमा छु म। किन र के कारणले छोडेर गई भनेर धेरै पटक आफूलाई सोधिरहे। मैले केही गल्ती पो गरेँ कि, उसको मन पो दुखाएँ कि, केही नराम्रो व्यवहार पो गरेँ कि, थाहा छैन। किन हो अचानक शीतल बतासमा आधी हुरी झैँ सबै सपनाहरू उडाएको छ। पूर्णिमाको रातमा अचानक औँसीको रात झैँ अन्धकार छाइदियो। पल पल रुने अनि बिना कारण हाँस्ने बनाइदियो। धेरै पटक कारण सोध्न खोजेको थिएँ, तर हर कदम नकाम भइदियो। उनी पूर्ण रूपमा सम्पर्कविहीन भइदियो। बल्ल बल्ल आकाशमा उड्न सकेको चरालाई अचानक जोडले भुइँमा छाडिदियो। मलाई नै माया गर त भनेको थिएन, बस कारण मात्र बताइदेऊ भनेको थिएँ। किनकि यो मनलाई सम्हाल्न सकोस्, आफूलाई सही ठाउँमा उभ्याउने साहस होस्।